अगाडि आएर आफ्नो बुढा भएर राख्नु भयो।
के अरे
भैया केटा हो क्या, यो अगाडि केटा छ नि, भैया संस्थाबाट भागेर आएको थियो। यसलाई
यिनीहरू पनि संस्थाहरूमा बसेछन् पहिला।
यिनीहरू बसेछन् किन यिनीहरू?
यिनीहरूको यो दाँत भ्याइएर होइन, बल्ल यिनीहरू यहाँ के भन्छ, यहाँ आएको कि यिनीहरू। यसको पनि दाँत भ्याइएछ। अहिले छुट्टी चाहिँ अब तपाईँको यो महिनादेखि छैन, अर्को महिनादेखि अब बल्ल अब छ 27
ए
ल अहिले तपाईँले के गर्नुहुन्छ?
गते। ए हेर्नु
यहीँ हुनुहुन्छ? किन हिजो जानकारी आएछ गुप्त होटलतिर पनि हामीले पुग्छौँ होइन। तिनीहरू आश्रममा यस्तो जान पढाइ सढाइ गराइदिए भने खाना बस्न दियो भने जान मन छैन?
नाइ जान्न।
नजाने? किन आश्रममा के हुन्छ र?
के हुन्छ, ऊ तिनीहरूले नै होला छोपेर लान्छ, तिनीहरूले नै छोपेर लान्छ।
पुलिसवालाले?
अनि
अनि फेरि तिमीहरू फेरि भागेर आउँछौ हो?
पुनर्मिलन भएको
पुनर्मिलन? कस्तो पुनर्मिलन?
भनेको आमा बाबु भेटेर।
ए त्यस्तो छ भने भोलिदेखि दिउँसो यहाँ नदेखिनु है, घरमा बस्नु। तिम्रो बुवा आमा कहाँ बस्छ त्यो तिम्रो बुवा आमाको फेरि पुनर्मिलन हामीले गराइदिन्छ। अहिले केही बाटोघाटो तपाईँ सुत्नु भयो, कहीँ जानु एक्सिडेन्ट भयो भने के हो, तपाईँको टाउकोमा आउँदैन? तपाईँले त ल माया गरेर खिलाउनु पिलाउनु भयो ठिक छ, तपाईँलाई कोही बोल्दैन, त्यही भएन भने तपाईँको टाउकोमा आउँछ क्या, उनी त नाबालिग हुन् नि, तपाईँले किन रिस्क लिनुहुन्छ?
नै अब यिनीहरूको त अब भर्दानी बेला भयो।
भोलिदेखि सुन, पुलिसले के गर्छ मलाई थाहा भएन, घर छ भने घरमा बस्ने होइन, हामी पढ्छौँ गर्छौँ, समस्या छ भने बरु हामीले हेल्प गरौँला। यसरी बाटोमा घुम्ने यो गर्ने सुलेसन खाने, बाटोमा भिख मागेको देख्न नपाऊ है।
हाम्रो संस्थाबाट चाहिँ हामी सहयोग गर्छौँ होइन।
बच्चाहरू छौ राम्रो मुखले होइन, एकदम मिठो तरिकाले बोलिरहेछन्
बरु तपाईँहरूको एकजनाको नम्बर दिनु भयो, 4-5 जना छन्, म ठ्याक्क फोन हानिदिन्छु।
मेरै नम्बरमा दिएर जान्छु तपाईँले होइन। यतातिर गराउनु चाहिँ